यतिखेर नेपाली बसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, कानुनका जानकार अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, नेपाली बसमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद खेमजी।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको ऐतिहासिक तयारी भइरहेको छ। तपाईँ कता हुनुहुन्छ? चितवनमा हुनुहुन्छ? कस्तो छ अवस्था?
हामी चितवनमै छौँ। अधिकांश साथीहरू आउने क्रम चलिरहेको छ, केही साथीहरू आउँदै हुनुहुन्छ र महाधिवेशनको पूर्णतया तयारी भइसकेको छ र महाधिवेशन अगाडि बढिसकेको हो।
होइन, निर्विकल्प सभापतिमा त रवि लामिछानेको प्रतिस्पर्धी कोही पनि देखिनु भएन होइन? उहाँको चाहिँ एकदमै सुपर हिरो बनाउने तयारीमा हो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले।
सभापति निर्विकल्प, वरिष्ठ नेता निर्विकल्प, यी त अब हाम्रा आइडियल पर्सनालिटीहरू हुन् नि त, जसको विकल्पै छैन।
अब
देशमा त यी दुई पात्रको विकल्प छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भेटिन्छ र विकल्प छैन नि।
होइन, अब पार्टीभित्र चाहिँ वरिष्ठ नेताको प्रावधान ल्याइयो होइन, विधान संशोधन गरेर अहिले बालेन्द्र शाहजीलाई एडजस्ट गर्नलाई।
हो, तर एकजना व्यक्तिको मात्रै होइन, भोलिका दिनमा पनि विधान त रहिरहन्छ, जीवन्त रहन्छ नि।
अनि तपाईँ मान्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँको उम्मेदवारी केमा छ यसपाला पहिलो प्रथम महाधिवेशनमा के तयारी गर्नुभएको छ?
अब हाम्रो पहिलो कुरा के हुन्छ भने महाधिवेशनमा केन्द्रीय सदस्य र सभापतिको पहिलो चरणमा निर्वाचन हुने भएकाले पहिला केन्द्रीय सदस्य निर्वाचित भइसके पश्चात मात्रै हामी दोस्रो पदाधिकारीको चरणमा प्रवेश गर्छौँ। त्यसैले अब अहिले मैले पहिलो चरणको समाप्त नभइकन मैले दोस्रो चरणको लागि यही हो भन्ने कुरा त रहेन, तथापि पदाधिकारीका लागि मेरो तयारी हुन्छ र हामी अगाडि बढ्छौँ।
होइन, पदाधिकारीका लागि तयारी भनेको चाहिँ तपाईँ के महामन्त्रीको उम्मेदवार हो, दावेदार हो? धेरै सञ्चार माध्यममा आइरहेको छ यज्ञमणि न्यौपाने।
होइन, अब राजनीति गरिसकेपछि महामन्त्री हुनका लागि अयोग्यता त मसँग छैन। त्यसो भएका कारण महामन्त्री हुन पनि सक्ने कुरालाई त अन्यथा भन्न सकिँदैन। तथापि अहिले हामी पहिलो चरणको निर्वाचनमा नै केन्द्रित रहिराखेको अवस्थामा दोस्रो चरणको निर्वाचनको विषयलाई लिएर मैले धेरै बोलिरहनु पर्ने अवस्था भएन, किनभने पहिलो त केन्द्रीय सदस्यको निर्वाचन टुङ्ग्याउनुपर्छ।
होइन, अहिलेको अवस्थामा चाहिँ केन्द्रीय सदस्यमा तपाईँको चाहिँ प्रमुख दावेदारी रहन्छ। देशभरिबाट कति जति सदस्यहरू आउँछन् चितवनमा चाहिँ व्यवस्थापन कस्तो छ त्यहाँ?
लगभग चाहिँ 3500 भन्दा माथि सदस्यहरू चाहिँ महाधिवेशन प्रतिनिधिहरू रहने अराउन्ड चाहिँ 5000को छेउछाउ पुग्ने परिस्थिति छ र देशभरिबाट यो महाधिवेशनमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको उपस्थितिको प्रक्रिया हेर्दा 1 लाखभन्दा बढी सङ्ख्यामा उपस्थित हुने अवस्था जस्तो देखिन थालेको छ।
1 लाख मान्छेहरू ठेक्छ चितवनले?
किनकि त्यही किसिमको उपस्थिति होला जस्तो अनुमान गर्न सकिन्छ, किनभने महाधिवेशनमा चाहिँ प्रतिनिधि नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू चाहिँ देशभरिबाट आउने क्रमको ओहिरो चल्या छ। यसले एउटा थप उत्साह पनि सिर्जना गरेको छ। दोस्रो कुरा, चितवनले कसरी धान्छ भन्ने अवस्था पनि सिर्जना भएको छ।
होइन, अहिलेसम्मको अवस्था हेर्दाखेरि के छ? त्यहाँ आउने क्रम चाहिँ जारी छ होइन? मान्छेहरूको चहलपहल बढिसकेको छ चितवनमा।
मानिसहरू आउने क्रम जारी छ। विभिन्न मानिसहरू कोही बसमा, कोही आफ्नै निजी सवारी साधनमा, कोही मोटरसाइकलमा आइरहनु भएको छ र आज चाहिँ दिनभरि बेलुकासम्ममा चाहिँ थुप्रै मानिसहरूको उपस्थित हुन्छ र यो क्रम भोलि पर्सिसम्म पनि रहन्छ।
होइन, अन्य पार्टीहरूका पनि शीर्ष नेताहरूलाई यहाँहरूले चाहिँ पत्राचार गर्नुभएको छ। नेकपा एमालेबाट केपी शर्मा ओली, कङ्ग्रेसबाट गगन थापाजीहरूदेखि लिएर हर्क साम्पाङ राईहरू उपस्थित हुनुहुन्छ, के छ जानकारी?
उपस्थित हुने नहुने उहाँहरूको कुरा हो, तर हामीले निमन्त्रणा गरिसके पश्चात हामीलाई उहाँहरू उपस्थित भएर चाहिँ कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने विश्वास छ।
अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन त्यहाँ तामझाम देखिएको छ, निकै ठुलो खर्चमा पहिलो ऐतिहासिक महाधिवेशन गर्दैछ होइन राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा?
खर्च ठुलो भन्दा पनि अब मिनिमम लागतको कुरा त आखिरी लाग्ने नै भयो, तर महाधिवेशन चाहिँ बहुत उत्साहपूर्वक र यो देशको दूरगामी भविष्यलाई आत्मसात गर्दै यो देशको भाग्य भविष्य परिवर्तन गर्ने कोसे ढुङ्गा साबित गर्ने उद्देश्यका साथ र देशलाई नयाँ दिशा दिने प्रतिबद्धता जाहेर गर्दै चितवन घोषणापत्र जारी हुन्छ।
तर जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू जुन ढङ्गले केन्द्रबाट सर्कुलर थियो, जुन ढङ्गले पार्टी सभापतिले चाहनु भएको थियो त्यस्तो रहन सकेन, प्रतिस्पर्धा व्यापक रह्यो, कतै मुक्का हानाहानदेखि लिएर धेरै दृश्यहरू देखिए नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि।
होइन, ती सामान्य छिटफुट घटनाहरू हेर्नुहोस्, समुद्रमा सानातिना छालहरू आउन सक्छन्, त्यसलाई हामीले धेरै अन्यथा भन्नु हुँदैन। तर समग्रतामा चाहिँ जिल्ला, प्रदेश र पालिकाका अधिवेशनहरू सुखद नै रहेका हुन्। छिटफुट घटनाहरूलाई हामीले चाहिँ अब त्यो समुद्रमा आएको सानातिना छालहरूको रूपमा बुझ्नुपर्छ।
होइन, हुन त अब कोही नेपाली कङ्ग्रेसबाट, कोही नेकपा एमालेबाट, कोही पूर्व माओवादीबाट चाहिँ आएका कार्यकर्ताहरू हुन्, रासोपामा आइसकेपछि धोइपखाली मात्रै भएका हुन्, स्वभाव त त्यही हो भन्न खोज्नुभयो।
यसो हुन्छ, माटो एउटै भए पनि फर्मामा राखेर पकाइसके पछाडि त्यो इँटा बन्छ, गमलामा हालिसके पश्चात त्यसले बिरुवालाई चाहिँ मल र उसलाई खाना दिन्छ, अनि त्यही माटोलाई फेरि घरमा छाप्यो भने त्यसले ओत दिन्छ। त्यसैले मानिस तिनै भए पनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, सिद्धान्त, दृष्टिकोण र यसको चाहिँ एउटा बाइन्डिङभित्र रहिसके पश्चात मान्छे परिवर्तन हुन्छ, हुनुपर्छ। रासपा भनेको परिवर्तित राजनीतिक शक्ति हो। परिवर्तित मानसिकता बिना रासपामा रहन सक्दैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सभापतिमा रवि लामिछाने बाहेकको निर्विकल्प कसैले पनि उम्मेदवारी दिन नसक्नुको कारण के हो?
रवि लामिछानेज्यूको यो देशप्रतिको लगाव, उहाँको वचन, उहाँले गरेका आजसम्मका कर्म, त्यसको परिणाम र सिङ्गो देशको आवश्यकता नै आज निर्विकल्प नेताको रूपमा, राजनेताको रूपमा दर्ज हुनुभएको हो।
होइन, कोही प्रतिस्पर्धामा अहिलेसम्म आउने छनक छाँटकाँट त्यस्तो केही छैन सभापति?
होइन, कसैलाई अब म एकछिनका लागि क्षणिक लोकप्रियता कमाउँछु भनेर आउनेदेखि बाहेक के अवस्था छ त ल भन्नुहोस् त।
होइन, केही छ तपाईँले सुन्नु भएको छ प्रतिस्पर्धामा कसैले उम्मेदवारी दिने सभापतिमा अर्को कुनै नेक्स्ट व्यक्ति आउन सक्छ, केही छ त्यस्तो अवस्था?
यो सिङ्गो मुलुकले नै आज रवि मैले त कल्पना गरेको छैन,
तर सुन्नु त भयो होला नि त, कोही न कोहीले त उम्मेदवारी दिन्छ त्यहाँ प्रतिस्पर्धामा।
अहिलेसम्म सुनेको पनि छैन, सुनिन्छ भन्ने जस्तो पनि लाग्दैन।
उहाँ निर्विकल्प भनेपछि उहाँसँग प्रतिस्पर्धा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले कोही पनि जन्मिया छैन, होइन?
सिङ्गो मुलुकमा नै आज चाहिँ रवि लामिछाने र बालेन शाहको प्रतिस्पर्धी छैन भनिसके पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी त उहाँहरूकै, रवि लामिछानेकै सिद्धान्त, विचार, दृष्टिकोणको उपजको रूपमा हो नि त। नेपालको इतिहास मात्रै नभन्नुहोस् न, विश्वको राजनीतिक इतिहास एकचोटि केलाएर हेर्नुहोस् त, 3 वर्षमा 2/3 जनमत एउटा कुनै किसिमको नभाँचिकन, कुनै एउटा चाहिँ रेलिङ नतोडिकन, कुनै एउटा व्यक्तिको रगताम्य नबनाइकन त्यो शक्ति आर्जन गरेको संसारमा कुनै पनि राजनीतिक दल छैन। त्यस्तो संसारलाई नै चकित बनाएर राजनीतिक उलटपुलट र परिवर्तन गराउन सक्ने सामर्थ्य बोकेको व्यक्तिको विकल्प कसले खोज्छ मलाई भन्नुहोस् त?
तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, कानुनको जानकार पनि हो, नेपालको होइन लामो समयसम्म वकालत पेसामा लाग्नुभयो, अधिवक्ता भएर काम गर्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा साँच्चै नै एउटा इमेजिन गरौँ हामी, प्रोबेबिलिटी सम्भाव्यताको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछाने र बालेन्द्र शाह प्रतिस्पर्धी बन्नुभयो भने कसको पोल्टा भारी हुने सम्भावना रहन्थ्यो
प्रतिस्पर्धै हुँदैन। यी दुईटा छुट्टै मानसिकता होइन, सुन्नुहोस्, चाहिँ तपाईँले भनेको प्रश्न कस्तो हुनुपर्छ भन्दा दुईटा ढुङ्गाहरू बिचको तुलना हुन्छ, तर एउटा ढुङ्गा छ अर्को पत्थर छ भने पत्थर छुट्टै हो, ढुङ्गा छुट्टै हो नि त।
यदि भइहाल्यो भने?
त्यसो भएकाले एउटै गुण रवि लामिछाने र बालेन शाहको होइन, एउटा चाहिँ यो देशमा बोलेर नै देश परिवर्तन गर्न सकिने व्यक्तित्व हुनुहुन्छ, अर्को काम गरेर बोल्नै पर्दैन भन्ने स्वभाव छ। एकजना यो देशको टोटल चाहिँ राजनीतिक नेतृत्व सम्हाल्नु भएको छ, एकजनाले यो देशको सरकार र परिवर्तित अवस्था सम्हाल्नु भएको छ। त्यसैले जो जो बीच प्रतिस्पर्धै हुँदैन तिनीहरूलाई तुलना गर्नु भनेको त के हो भने त्यो तुलना गर्ने विषय बन्दैन।
यसको मतलब अहिले बालेनजी ढुङ्गामै हुनुहुन्छ, रविजी पत्थर बनिसक्नु भएको छ, होइन?
त्यसो नभनौँ, यी एक अर्काका परिपूरक हुन्। यी दुईजना सिङ्गल हुँदा एक एक होला, तर दुईजना हुँदाखेरि 1 1 2 होइन कि 1 1 11 को प्रिन्सिपलमा अगाडि बढेको शक्ति हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै जुन किसिमको एउटा ऐतिहासिक महाधिवेशन गर्दैछ, त्यसले चाहिँ नेपाली जनता र देशका लागि चाहिँ कस्तो खालको सन्देश दिन चाहन्छ चितवनबाट?
चितवनको यस महाधिवेशनले अब यो देश कतातर्फ जान्छ भन्ने कुराको एउटा निक्योल गर्छ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, सिद्धान्त, दृष्टिकोण के हो भन्ने कुराको राजनीतिक घोषणापत्र जारी हुन्छ। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के रहेछ, विचार के रहेछ, दृष्टिकोण के रहेछ, यो टुङ्गोमा पुग्छ। तेस्रो कुरा, पुराना राजनीतिक शक्तिहरूले कहिले कसैले राजा भन्ने, कसैले धर्मका नाममा राजनीति गर्ने भन्ने, कसैले सङ्घीयताका नाममा राजनीति गर्ने भन्ने, कसैले एकात्मक राज्य व्यवस्थाका नाममा राजनीति गर्ने भन्ने जस्ता अन्यलताका कुराहरू सधैँका लागि समाप्त हुन्छन्। डिजिटल डेमोक्रेसीको युगको चाहिँ प्रारम्भ उत्कृष्ट रूपमा सुरुवात भएको हुन्छ।
नातावाद, कृपावादका रूपमा चाहिँ देशमा शासन सत्ता सञ्चालन गर्ने चिजहरू सधैँका लागि अन्त्य हुन्छ। त्यसैले र सुशासनको कुराको प्रत्याभूत हुन्छ र देशले एउटा नयाँ कोर्स लिन्छ।
अब जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जुन किसिमको आशा गरेका छन्, जुन किसिमको भरोसा गरेका छन्, फागुन 21 को निर्वाचनले पनि धेरै कुराहरू देखाएको पनि छ। तर अहिलेको अवस्थामा समग्र नागरिकहरूको भावनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकीकृत ढङ्गले सम्बोधन गर्न किन सकिरहेको छैन?
समग्र नागरिकको भावना सम्बोधनको क्रम सुरु भएको छ। यो महाधिवेशन पश्चात पार्टी, सरकार र सरकारको रूप फरक तरिकाले अगाडि बढ्छ र पार्टीले त्यसलाई एउटा गाइडलाइन दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नीति अनुसार सरकार अगाडि बढ्छ र नागरिक स्तरमा देखिने गरी सुशासन लगायत चाहिँ विभिन्न चिजहरू नागरिकले अनुभूति गर्ने अवस्था सिर्जना हुन्छ।
होइन, पार्टीले पो सरकार चलाउने होला नि त यज्ञमणि न्यौपानेजी, सरकार त बेलगाम छ नि त अहिले, देख्नु भएन?
होइन, अब यसलाई धेरै बेलगाम पनि नभनौँ, तथापि अहिले महाधिवेशनको सङ्घारमा रहेका कारण केही पार्टीको गाइडलाइन चाहिँ पूर्णता प्राप्त हुन नसकेका कारणले तपाईँको प्रश्न र नागरिक स्तरमा केही प्रश्न उठे होला, तर यो छिटै नै यो चाहिँ पुरा हुन्छ।
होइन, उठेका छैनन्। अब काम नगर्नेहरूका हातखुट्टा भाँच्नेदेखि लिएर चाहिँ तीनजनाले हो देश बनाउने, पिएम, एचएम र आइएमदेखि लिएर नेपालले भारतको सीमा मिच्या छ भन्ने खालका ब्लन्डर अभिव्यक्तिहरूले त देशको भोलिको भविष्य होइन, भोलिको कार्य दिशालाई त निकै ठुलो प्रभाव पारेको छ नि त। यो कुरा त तपाईँले पनि महसुस गर्नुभयो होला नि त, होइन?
त्यही त समग्रतामा मैले तपाईँलाई एउटै कुरा भन्छु, महाधिवेशन पश्चात पार्टीको ग्रिपमा सरकार रहन्छ, पार्टीको सिद्धान्त बमोजिम सरकारले काम गर्छ, पार्टीका मूलभूत मान्यताहरू सरकार मार्फत देशमा इम्प्लिमेन्ट हुन्छन् र नागरिकले देखिने गरी सुशासन समृद्धिको यात्रामा अगाडि बढेको महसुस हुन्छ।
अब जाँदा जाँदै अराजकता त कति बोक्न सक्नु होला नि त पार्टी सभापतिजीले? यसलाई त अलिकति नियम सङ्गत नियमन त गर्नुपर्ने होला नि त, होइन, सबै कुराहरूलाई, विषयवस्तुहरूलाई।
होइन, एउटा कुरा हामीले के स्पष्ट हुनुपर्छ भन्दा कानुन, विधि, नियम, पद्धति सबैका लागि समान हुन्छन्, सबैका लागि समान व्यवहार लागू हुन्छ। सरकारमा रहेको व्यक्ति ठुलो सानो तल माथि सबैले विधि, नियम, कानुन, पद्धति मान्नुपर्छ र सुशासनको प्रत्याभूत आफू पनि हुनुपर्छ र दिनुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा चाहिँ स्पष्ट छ।
राजसभाका प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो अनुकूल भन्दा पनि देशको अनुकूलका व्यक्तिहरूलाई अब हामीले महाधिवेशन मार्फत जिताएर यो देशको भविष्य परिवर्तन गर्ने कुरामा अगाडि बढाउँ, यही सन्देश दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।